सार्वजनिक निकायले सम्पादन गरेका काम र निर्णयहरूका बारेमा नागरिकले जानकारी पाउनुपर्ने कानुनी व्यवस्था छ, तर धनगढीले प्रवक्ता तोक्न नसक्दा यहाँका नागरिकलाई सहजै सूचना पाउन गाह्रो हुने गरेको गुनासो बढ्दो रहेको छ। धनगढीमा नगर प्रमुख गोपाल हमालले चाहेका सूचना मात्र सम्प्रेषण हुने र अन्य कुरा गोप्य नै राख्ने गरिएको उनीहरूको भनाइ छ। धनगढी नगरवासी मात्र नभई स्वयं जनप्रतिनिधि पनि धनगढीको गतिविधिबारे अनभिज्ञ झैं हुने गरेका छन्। सनराइज टेलिभिजनका लागि संवाददाता रोशन थापाले तयार पारेको एक रिपोर्ट। सार्वजनिक निकायले सम्पादन गरेका काम र निर्णयहरूका बारेमा नागरिकले जानकारी पाउनुपर्ने कानुनी व्यवस्था छ, तर धनगढीले प्रवक्ता तोक्न नसक्दा यहाँका नागरिकलाई सहजै सूचना पाउन गाह्रो हुने गरेको गुनासो बढ्दो रहेको छ। धनगढीमा नगर प्रमुख गोपाल हमालले चाहेका सूचना मात्र सम्प्रेषण हुने र अन्य कुरा गोप्य नै राख्ने गरिएको उनीहरूको भनाइ छ। धनगढी नगरवासी मात्र नभई स्वयं जनप्रतिनिधि पनि धनगढीको गतिविधिबारे अनभिज्ञ झैं हुने गरेका छन्। नगरसभा र कार्यपालिका कहिले बस्छ हामी भन्न सक्दैनौँ। वडा अध्यक्षहरू भन्छन्, नगर प्रमुखले चाहेको दिन बोलाउँछन्, त्यहाँ के के एजेन्डा प्रवेश गर्छन् त्यो पनि त्यही दिन मात्र थाहा हुन्छ। हामीलाई त उपमहानगरभित्र के भइरहेको छ भन्ने समेत जानकारी हुँदैन। केही दिन यता धनगढी उपमहानगरपालिका नगर प्रमुख गोपाल हमाल मस्तिष्कघात भई घरमै आराम गरिरहेका छन्। उनी अस्पतालमा रहँदा यहाँका विषयबारे जानकारी लिन खोज्दा सम्बन्धित शाखा र महाशाखा प्रमुखहरू नगर प्रमुख हमालको आज्ञा बिना बोल्न नमिल्ने भन्दै पन्छिने गरेका छन्। उपमहानगरपालिकाले सूचना अधिकारीको व्यवस्था गरेको छ, तर सूचना अधिकारी सुरेन्द्र कार्कीलाई उपमहानगरपालिकाको सेवा सुविधाबारे समाचार सङ्कलनका लागि जानकारी लिन खोज्दा अनभिज्ञ बन्ने गरेका छन्। केही दिन अघि हामीले उपमहानगरपालिकाले प्लास्टिक जन्य सामग्री के कति बरामद गरेको छ र के गरिरहेको छ भन्ने जिज्ञासामा समाचार सम्प्रेषण गर्न खोज्दा नगर प्रहरीका प्रमुख लक्ष्मण सिंह धामीले भने, नगर प्रमुख गोपाल हमाललाई सोधेर मात्र हामी तपाईलाई जानकारी दिन्छु। सञ्चारकर्मी र जनप्रतिनिधिलाई नै सहजै सूचना पाउन गाह्रो हुने उपमहानगरपालिकामा आम सर्वसाधारणलाई सेवा लिन र सूचना पाउन सहज छ जस्तो नलाग्ने गरेको जनप्रतिनिधिहरू बताउँछन्। धनगढी उपमहानगरपालिकामा दोस्रो कार्यकालको नेतृत्व सम्हालेका धनगढी नगर प्रमुख हमाल 2.5 वर्ष पुग्न लागेको भए पनि प्रवक्ता तोकेका छैनन्। किन तोक्दैनन् हमालले प्रवक्ता? धनगढीमा सवारी खरिद, ठेक्का आह्वान, नगरभित्र सञ्चालन गरिने गतिविधिमा एकलौटी गरिरहेका नगर प्रमुख गोपाल हमाल विवादित हुनबाट जोगिन र आफ्ना अनियमितताबारे नगरवासीलाई अनभिज्ञ राख्न प्रवक्ता तोक्न मान्दैनन्। प्रवक्ता राख्न किन सक्नु भएन भन्नेमा उनको जवाब अझै आफूसँगै निर्वाचित भएका जनप्रतिनिधिलाई जनप्रतिनिधि नमान्नु हो। आफू स्वतन्त्रबाट निर्वाचित भएको भन्दै उनी वडाध्यक्ष, कार्यपालिका सदस्य र सदस्यहरूलाई जनप्रतिनिधि मान्दैनन्। उनी भन्छन्, पार्टीबाट निर्वाचित अध्यक्ष तथा सदस्यहरूलाई प्रवक्ता बनाउँदा मैले गर्न लागेको काममा अवरोध आउन सक्छ, त्यसैले म प्रवक्ता तोक्दैन। तर नगर प्रमुख बिरामी पर्दा वा वैदेशिक भ्रमणमा हुँदा यहाँका नागरिकले कुनै सूचना माग्न खोज्दा नगर प्रमुखलाई नै कुर्नुपर्ने अवस्था रहेको छ। सूचना आयोग मौन। सूचनाको हकको कार्यान्वयन गराउने राष्ट्रिय सूचना आयोग धनगढीले प्रवक्ता नतोक्दा समेत मौन बसेको छ। सुशासन, पारदर्शिता र जवाबदेहिताका चर्का कुरा गर्ने नगर प्रमुख हमालले नगर प्रवक्ता तोक्न आनाकानी गर्दा आयोगले यसबारे केही बोल्न सकेको छैन। यो सँगै सूचनाको हकमा कार्यरत सङ्घ संस्था पनि यस विषयमा मौन रहेको छ। आफ्ना हरेक निर्णयमा आलोचना हुने भएकाले नगर प्रमुखले प्रवक्ता नतोक्नु उनको अधिकार क्षेत्र नभए पनि सम्बन्धित सङ्घ संस्था मौन बस्नुले उनले संविधानमै भएको व्यवस्थाको कार्यान्वयनमा ध्यान दिएका छैनन्। राजनीतिक दलहरूको नेतृत्व पारदर्शिता र जवाबदेही हुन नसकेको भन्दै हमालले सुशासनलाई मूल मुद्दा बनाएर नगरवासीसँग भोट मागेका थिए। तर आफू निर्वाचित भएपछि कार्यपालिकाका निर्णयहरू बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीय सरकारको प्रवक्ता अहिलेसम्म तोक्न नसकेको धनगढी उपमहानगरपालिका 1 का वडाध्यक्ष सन्तोष मुडबरीले जानकारी दिए।
नगर प्रवक्ता नतोक्दा स्थानीय सरकारले गरेका निर्णय तथा कार्यहरूबारे आम रूपमा नागरिकले सहज रूपमा जानकारी पाउन नसकेको उनको भनाइ छ। यस अघिको कार्यकालमा प्रवक्ताको भूमिकामा रहेका धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष मुडभरीले स्थानीय सरकारले गरेका निर्णयहरू बाहिर दिने काम प्रवक्ताको भएको बताए। उनले भने, धनगढी उपमहानगरपालिका सरकारले प्रवक्ता नतोक्दा मूल रूपमा नागरिकले सूचना पाउने कुरा प्रभावित हुन्छ। नेपालको संविधान 2072 को भाग 3 धारा 27 ले सूचनाको हकको ग्यारेन्टी गरेको तथा सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकायले सम्पादन गरेका काम र निर्णयहरूका बारेमा नागरिकले जानकारी पाउनुपर्ने व्यवस्था छ। कार्यपालिका बैठक फेसबुक लाइभ गरेको छु भनेर मेयर साहबले प्रवक्ता नतोकेको हुन सक्छ, तर लाइभ गर्दैमा प्रवक्ता तोक्नु पर्दैन भन्ने होइन। धनगढीले प्रदान गर्ने सेवा सुविधा बारे पनि नगरवासीले सहजै थाहा पाउनुपर्ने हुन्छ। वडा अध्यक्ष मुडभरीले भने, कि त लाइभ गरेमा प्रवक्ता तोक्नु हुँदैन भन्ने कानुन हुनु पर्यो। कानुनी प्रावधान सबैले मान्नुपर्छ। राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि होइनन् र नगर प्रमुख हमाल बाहेक कार्यपालिकामा रहेका सबैजना कुनै न कुनै राजनीतिक दलबाट निर्वाचित छन्। सोही कुरालाई आधार बनाएर मनमर्जी नागरिकलाई नगर प्रमुख हमालले दुःख दिइरहेका छन्। कर तोक्ने, ठेक्का सम्झौता गर्ने, खोलानाला अतिक्रमण हटाउने लगायतका गतिविधिमा नगर प्रमुख हमालले कार्यपालिका बैठकमा जानकारी नगराई नागरिकका घर तोड्ने, व्यापारमा जरिवाना तोक्ने लगायतका विभिन्न कमजोरी गर्दै आएका छन्। कार्यपालिकामा भएका विवादित विषय र निर्णयहरू बाहिर आउन सक्छन् भनेर प्रवक्ता नतोकिएको वडाध्यक्ष बुद्धि खड्काले बताए। कार्यपालिकामा लाइभका लागि असार मसान्तको दिन कित्ताकाट फुकुवा गर्ने, नगरसभालाई छलेर करका दर र दायरा बढाउने, कालो सूचीमा परेकालाई ठेक्का दिने, नगरपालिकाको पूर्वाधार गैससलाई दिने, खोलानाला अतिक्रमणका नाममा ठूला व्यापारीका सम्पत्तिमा डोजर चलाउने, सेटब्याकका नाममा कसैका घर तोड्ने त कसैको संरक्षण गर्ने, कृषि उपज एक ओडादेखि अर्को ओडा लग्दा शुल्क लगाउने लगायत थुप्रै गलत निर्णयहरू नगर प्रमुखले गरेका छन्। नगर प्रमुख हमालले धनगढीका कुनै सूचना चाहिए आफूलाई नै सम्पर्क गर्न प्रतिक्रिया दिए। उनले भने, राजनीतिक दलप्रति मलाई विश्वास छैन, त्यसैले प्रवक्ता तोक्दैन। कुनै पनि जानकारी चाहिए मैसँग माग्नुहोला, तर समाचारका लागि आवश्यक पर्ने सूचनाका लागि नगर प्रमुख हमालसँग फोन सम्पर्क गर्न खोज्दा उनको मोबाइल प्राय स्विच अफ हुन्छ।